लिखित रूपमा नै अगाडि आएको कुरा मान्यज्यूहरूले जानकारी पाउने भएको छ। इनल्यान्ड वाटरवेज नदीको बाटोबाट जहाज आवागमन गर्ने कुरा जानकारी पाउने भएको छ। एउटा छिमेकी र अर्को छिमेकीका बीचमा हामी कुनै कार्ड खेलेर अगाडि जान चाहँदैनौँ। सबैसँग सन्तुलित, मित्रतापूर्ण, पारस्परिक सहयोगी सम्बन्ध राख्छौँ र हाम्रा आवश्यकता, हाम्रा प्राथमिकताका आधारमा हामी योजनाहरू छनौट गर्छौँ। बोकाइएका लादिएका कुराहरू स्वीकार्दैनौँ। आफ्ना आवश्यकताका निम्ति सहयोग, ऋण आदि लिन्छौँ। अब यसलाई हामीले के खुसीको कुरा मान्ने होइन र? त्यसकारण म आग्रह गर्न चाहन्छु, राष्ट्रियताको प्रश्न सुन्ने बित्तिकै कान टकटक्याउने त्यो बाटो लिइरहनु जरुरी छैन। हामीले पर्यटनको विकास गर्नु छ। हामीसँग पर्यटनका प्राकृतिक, भौगोलिक, जैविक, वनस्पतीय, धार्मिक अनेक पाटाका सम्भावनाहरू छन्। पशुपतिनाथ, मुक्तिनाथदेखि लिएर लुम्बिनीदेखि लिएर रामजानकी मन्दिर जनकपुरदेखि लिएर थुप्रो। हामीले रामायण सर्किट, हामीले बुद्धिस्ट सर्किट, अरू यस्ता अनेक कुराहरू अगाडि बढाएका छौँ। त्यसकारण पर्यटनको सन्दर्भमा पर्यटनका पूर्वाधार, त्यस अनुसारको तयारी, त्यस अनुसारका व्यवहार, त्यस अनुसारका हाम्रो जनशक्तिको तयारी हामीले गर्न जरुरी छ। त्यस कामलाई अगाडि बढाउने दिशामा सरकारको ध्यान गएको छ। म सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। सभामुख महोदय, लोकतन्त्र यो जनताबाट पृथक, जनताप्रति उत्तरदायित्व नभएको त्यस्तो प्रणाली होइन। त्यसै कारण अहिलेको सरकारले बन्ने बित्तिकैबाट केही महत्त्वपूर्ण कामहरू अगाडि बढाएको छ। हिजो 100 दिन पुरा भयो। हुन त 100 दिन सरकार गठन, तयारी आदिमै लाग्ने भएको हुनाले त्यस समयलाई अन्तर्राष्ट्रिय रूपमा कुनै कामको लेखाजोखा गर्ने, मूल्याङ्कन गर्ने हिसाबले गनिँदैन र त्यसलाई हनिमुन पिरियड भन्ने चलन छ। तर मैले सरकार बनेकै दिन भनेको थिएँ, हामी हनिमुन पिरियड, ग्रेस पिरियड त्यो माग्न होइन, काम गर्न गएका पहिलो दिनदेखिको कामको हामी हिसाब बुझाउँछौँ, पहिलो दिनदेखि हामी काम गर्छौँ, हामीलाई आराम गर्नु छैन। प्रतिपक्षलाई धन्यवाद छ, 100 दिन होइन एक दिन पनि हनिमुन पिरियड दिँदैनौँ, हामी रखवारी गर्छौँ भन्नुभयो, धन्यवाद छ। हामी झन् उत्साहका साथ अल्मलिने होइन, अगाडि बढ्ने त्यस काममा लाग्यौँ। एउटा पीडाको रूपमा रहेको सिन्डिकेट तोडियो। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। काठमाडौँको आकाशमाथि थाइल्यान्डबाट आउँछ टिजी अथवा थाई एयर, 1 घन्टा घुम्छ बस्न नपाएर। टर्किस आउँछ विमान, अर्को 45 मिनट घुम्छ। अर्को विमान आउँछ, 1.5 घन्टा घुमेर फर्किएर जान्छ। अर्को इतिहाद आउँछ, आधा घन्टा फन्को मार्छ। अर्को आउँछ फेरि 1 घन्टा फन्को मार्छ। त्यस खालको अवस्था अहिले 21 घन्टा सञ्चालन गरेपछि अब सुर्र आउँछ, थपक्क बस्छ। त्यही विमानस्थल हो, तिनै जहाज हुन्। काठमाडौँ यद्यपि मेलम्ची आउन अलिकति समय लाग्छ, निर्माणका कामहरू हुँदा थोरै खन्नु भत्काउनु परिहाल्छ। निर्माण भनेकै त्यही हो, चित्र बनाएको होइन, बाटा बनाएको। तर पनि जस्तो धुलाम्य थियो, मास्क नलागेको मान्छे काठमाडौँमा देख्न मुस्किल थियो, अहिले स्थितिमा सुधार आएको छ। यद्यपि सर्लक्क परिवर्तन भइसक्यो, अब धुलै उड्दैन, काठमाडौँ एकदम नयाँ भइसक्यो, पुराना घर यस्तो भइसक्यो भन्ने होइन, प्रगति भएको छ, सुधार आएको छ। र केही वर्षभित्र मैले भनेको छु, मानव जातिको वा जीवको सबभन्दा पहिलो अधिकार भनेको स्वच्छ हावामा सास फेर्ने अधिकार पहिलो अधिकार हो। खाना त 2-4 दिन नभए पनि मान्छे मरिहाल्दैन, पानी 1-2 दिन नपिए पनि मान्छे मरिहाल्दैन, तर सास चाहिँ 3 मिनट फेरेन भने मरिसक्छ। त्यसै कारण प्रकृतिले अरू चिजमा मूल्य लगाए पनि सास फेर्ने अक्सिजनमा, हावामा प्रकृतिले मूल्य लाउँदैन। तपाईँ यहाँ उभिएर फेर्नुहोस् त्यहीँ पुर्याइदिन्छ, उहाँ उभिएर फेर्नुहोस् त्यहीँ पुर्याउँछ, किनभने नत्र बाँच्दै बाँच्दैन। र त्यो स्वच्छ हावामा सास फेर्न पाउने त्यो अधिकार, पहिलो अधिकार, त्यो केही वर्षभित्रमा हामी ग्यारेन्टी गर्छौँ। अब कतिलाई अचम्म लाग्यो, पहिलो अधिकार त्यो स्वच्छ वातावरणको अधिकार, प्रकृतिले दिएको पहिलो अधिकार, फ्रीमा, निशुल्क, गरिबलाई पनि पैसा लाग्दैन, धनीले पनि के के न अब सुन मिसाएर सास फेर्ने कुरा आउँदैन, प्रकृतिले यो दिएको छ। त्यस दिशामा हाम्रो ध्यान छ, हामीले त्यसलाई गम्भीरताका साथ लिएका छौँ। र मैले भने केही वर्षभित्र स्वच्छ हावामा, केही समयभित्र हामीलाई अलिकति यो मेलम्ची आदि इत्यादि यी माथि माथि झुन्डिएका तारहरूलाई व्यवस्थापन गर्नेदेखि लिएर मोनोरेल चलाउनु छ, रेल चलाउनु छ, बाटो चौडा गर्नुपर्ने छ, पुनर्निर्माणका केही कामहरू छन्, यी केही वर्षभित्र हामी ठिक पार्छौँ। मैले मै बनाउँछु मेरो धरहरा भनेर भनेको थिएँ, सुरु गर्न खोजेको थिएँ। 2 वर्षपछि आउँदा त जस्ता तस्तै, अस्ति गएर हेरेँ धरहरा त उस्ताको उस्तै। फेरि मैले भनेको छु अब धरहरा बन्छ। शिलान्यास गरेर छोडेको रानी पोखरी उस्ताको उस्तै छैन, सुकेर खडेरीमा खेतमा धाँजा फाटे जस्तो भएछ। अब त्यो बन्छ, काष्ठमण्डप बन्छ, हनुमान ढोका बन्छ, अरू पनि ठाउँहरू। 3 वर्षमा किन भएन भनेर पुनर्निर्माणको काम त्यति प्रश्न उठेको मैले पाइनँ। तर 3 महिनामा किन भएन भन्ने प्रश्न चाहिँ निकै चर्कै चर्कै आवाजमा उठ्यो कि जस्तो लाग्यो। 3 वर्षमा किन बनेन त्यो चाहिँ त्यस्तै भयो, कुरा नगरौँ। 3 महिनामा किन बनेन? म धन्यवाद भन्न चाहन्छु, कत्रो विश्वास। 3 वर्षमा नभएको काम 3 महिनामा गर्छ भन्नेले त गर्नुपर्छ नि, के हेरेको भन्ने धन्यवाद छ यो विश्वासका लागि।
बनाउनु पर्थ्यो, तर केही त्यहाँ यस्तो जकडिएको छ नि, खिया लागेको, त्यो खियाहरूले गर्दाखेरि त्यो जाम चाहिँ नि अलिकति नखोलेर ढिलो भइरहेछ। लोकतन्त्रमा सरकार शासक होइन, लोकतन्त्रमा सरकार सेवक हो। सरकारको काम विकासका कामहरूको योजना बनाउने, संयोजन गर्ने र आफ्नो ब्युरोक्रेटिक र सरकारी संयन्त्रलाई समुचित ढङ्गले परिचालन गर्ने, त्यसका लागि जनताको पिरमारका असुविधा हटाउनका लागि ध्यान दिने, जनताका कठिनाइहरू हटाउने, यी काम सरकारका हुन्। अहिलेको सरकारले त्यही बाटो लिएको छ। जनताका अधिकारको रक्षा, अवसरको प्रत्याभूति, सुरक्षाको प्रत्याभूति, यी कामहरू र सम्मानको प्रत्याभूति, त्यसको पहरेदारी गर्ने काम सरकारले गर्नुपर्छ र त्यो उपलब्ध गराउने काम सरकारले गर्नुपर्छ। त्यसकारण सरकार जनताको सेवक हो, देशको रक्षक हो, जनताको अधिकारको रक्षक हो। त्यो भावनाका साथ अहिलेको सरकारले काम गर्छ। यहाँहरूलाई थाहा छ, खोजी हुँदैछ, अचम्म लाग्ला। केही समयभित्र एउटा रुटबाट मात्रै आएको सुनको चाङ 3700 कति, अचम्म लाग्छ सुन्दा पनि। बालुवाको कुरो गरे होइन, सुनको। अहिले त्यसलाई रोकिएको छ, खोजी नीति हुँदैछ, अपराधीहरूलाई गिरफ्तार गरिएको छ। यो सुन काण्डको छानबिन मात्रै होइन, भ्रष्टाचार, तस्करी, कालाबजारी यी कुराहरूमाथिको छानबिन हो। एउटा रुटको मात्रै होइन, अरू रुटको पनि छानबिन हुन्छ। एउटा आइटमको एउटा चिजको मात्रै होइन, अरू चिजको पनि छानबिन हुन्छ। त्यसकारण म सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई आश्वस्त पार्न चाहन्छु, भ्रष्टाचार नियन्त्रण गरिन्छ, भ्रष्टाचार उन्मूलन गरिन्छ। वैदेशिक रोजगारीका नाममा दुःख पाएका जनता घर बेचेर गइराखेका छन् र त्यस नाममा भइरहेका ठगी तिनीहरूको छानबिन हुँदैछ र तिनलाई नियन्त्रण गर्ने काम हुन्छ। कर छल्ने, कर नतिर्ने, विभिन्न प्रकारका अनुचित हत्कण्डा अपनाएर अनुचित प्रभावबाट अनुचित कामलाई सफलतापूर्वक अगाडि बढाउने जुन परिपाटी छ त्यसलाई अन्त्य गरिन्छ। यस सरकारको त्यो डिटर्मिनेसन हो। कर्मचारी प्रशासन वा अरू कुनै पनि सरकारी संयन्त्र त्यसलाई ठिक ढङ्गले परिचालन गर्ने र हामीले देश र जनताप्रति निष्ठाको शपथ लिएका छौँ र हामीले जनताको करबाट पारिश्रमिक र सुविधा लिएका छौँ।
त्यसकारण निष्ठापूर्वक जनताको सेवामा समर्पित भएर लाग्नुपर्छ, कर्तव्यपरायण भएर लाग्नुपर्छ भन्ने भावना हरेकमा जगाउने र त्यस अनुसारको काम गर्ने गराउने, प्रशासनलाई चुस्त दुरुस्त बनाउने ती कामहरू अहिलेको नीतिले लिएको छ, अहिलेको कार्यक्रमले लिएको छ। अहिलेको सरकार र अहिलेको आर्थिक नीति मैले केही ठाउँहरूमा बोल्दा भनेको छु, पर क्यापिटा इन्कम वा जिडिपीको हिसाब गरेर सरदरमा यति आम्दानी भएको भन्ने हिसाबले मात्रै हुँदैन। जिडिपीको हिसाबले माथि देखिएला, तर असमानताको स्तर के छ, धनी र गरिबको अवस्था के छ, अर्थात् कोही खान नपाउने छ कि छैन, कुनै प्रतिशतमा जनता खान नपाउने अवस्थामा छ भने कुनै जिडिपीको केही पनि अर्थ छैन। खान पाउने त पाएकै छ, धनी त धनी नै छ। पर क्यापिटा सरदर इन्कम केही मान्छेहरूले कमाएको अकुत असाधारण सम्पत्तिको हिसाब किताब दामासाई बाँड्न पर्ने होइन, हिसाब मात्रै बाँडिने हो। भोको त भोकै छ, त्यसलाई दिनुपर्ने होइन। त्यस हिसाबले सामाजिक जीवन माथि उठ्यो भन्ने कुरा हुँदैन। त्यसकारण तल्लोभन्दा तल्लो वर्ग, गरिबभन्दा गरिब जनताले आधारभूत आवश्यकताको परिपूर्ति कमसे कम निकट भविष्यमा पाएको हुनुपर्छ। त्यसै कारण मैले भने नेपाल जस्तो देशमा खान नपाएर भोको कोही पर्दैन, खान नपाएर भोकले कोही मर्दैन, यत्तिकै भने होइन, मर्न दिँदैन यो सरकार चाहिँ। हामीले यसै प्रसङ्गमा म भन्न चाहन्छु, दाङमा भर्खरै यो शान्तिनगर गाउँपालिका हो, 500 भन्दा बढीमा झाडा पखाला जस्तो रोगले सङ्क्रमण भयो भनेर खबर आएको छ र त्यहाँ त्यसको रोकथाम, नियन्त्रण र त्यसलाई सम्पूर्ण रूपमा उपचारको व्यवस्था गर्न सरकार तत्कालबाट क्रियाशील, थाहा पायो कि लाग्यो भन्ने कुरा बुझे हुन्छ। यो अल्मलिएर बस्ने सरकार होइन, यसले थाहा पायो के लाग्यो, यो काममा अगाडि बढिसक्यो। हामी अब राजनीतिक सङ्घर्षको एउटा अवधिबाट, अधिकार प्राप्तिको लडाइँबाट त्यसलाई टुङ्गो लगाएका छौँ र अब समृद्धिको बाटोमा, विकासको बाटोमा अगाडि बढेका छौँ। यति बेला हामीले हाम्रा सम्पूर्ण साधन, स्रोत, सामर्थ्य सबै चिजलाई एकताबद्ध भएर विकासको बाटोमा लगाउँछौँ, काममा लगाउँछौँ। यति बेला हामी पछाडि छौँ, यसकारण हाम्रो आफ्नो मात्रै साधन, स्रोत, प्रविधि वा प्रयास पर्याप्त नहुन सक्दछ र हामीसँग हामीलाई सहयोग गर्छौँ भन्ने मित्रहरू छन्, छिमेकीहरू छन्, सहयोगीहरू छन्। हामी उहाँहरूसँग पनि मिलेर काम गर्न तयार छौँ। दुनियाँमा लगानी गर्न खोज्ने लगानीकर्ताहरू, त्यसबाट लाभ लिन खोज्ने लगानीकर्ताहरू त्यस्ता पनि छन्। उहाँहरूसँग पनि हामी मिलेर देशभित्रको हाम्रो पुँजी परिचालन पनि गर्छौँ हामी, सँगसँगै बाह्य लगानी आकर्षित गर्ने, त्यसका निम्ति आवश्यक नीति र व्यवहारिक तर्जुमाहरू कसरी गर्ने त्यो पनि हामी गर्दैछौँ। हामीले धेरै वर्ष अगाडिदेखि भन्यौँ, तर वैदेशिक लगानी आउन सकेन। किन आएन वैदेशिक लगानी? यत्रा ठुला ठुला बजार हाम्रा दुईतिर छन्। नेपालको आफ्नै बजार भनेको पनि 3 करोड लगभग जनसङ्ख्याको बजार सानो बजार होइन। अझ अरबभन्दा माथि माथिका, 1.25 अरबभन्दा माथि माथिका कोही 128 करोडका, कोही 138 करोडका जनसङ्ख्या भएका बजार हाम्रो छिमेकमा छन्। यस्तो अवस्थामा हामी किन वैदेशिक लगानी पनि आकर्षित गर्न सकिरहेका छैनौँ? यसको प्रबन्ध पनि हामी गर्छौँ र हामी वैदेशिक लगानी, वैदेशिक साझेदारी, सरकारी वा निजी विभिन्न क्षेत्रहरूसँग मिलेर काम गर्न तयार छौँ। हाम्रो आफ्नै देशभित्रको सार्वजनिक, निजी, सहकारी र सामुदायिक सबै क्षेत्रहरू र आर्थिक क्रियाकलापहरूलाई सञ्चालन गर्ने त्यस पक्षमा छौँ। त्यसकारण यसमा कुनै प्रकारको कतै अलमल छ कि भन्ने मान्यज्यूहरूमा दुविधा नरहोस् भन्ने म चाहन्छु। हाम्रा कतिपय कोषहरू अलिक थुप्रिएर बसेका छन्, निष्क्रिय बसेका छन्। पैसा यस्तो चिज हो जसलाई निष्क्रिय राख्नु खियाउनु हो, त्यो डिप्रिसिएसनमा जान्छ, त्यो घट्दै जान्छ। त्यसकारण त्यसलाई परिचालन गर्नुपर्दछ। हामीसँग भएका कोषहरूको परिचालन, हामीसँग भएको पुँजीको परिचालन र नपुग बाह्य ससाना पुँजीहरू परिचालन गरेर ठुलो पुँजी निर्माण गरेर काम गर्ने सहकारी वा सामुदायिक जस्ता कुराहरू, यस्ता कुराहरूलाई पनि उपयोग गर्दै हामी अगाडि जान्छौँ। त्यसकारण म निवेदन गर्न चाहन्छु, सरकारले राष्ट्रपतिको सम्बोधन मार्फत प्रस्तुत गरेका नीति कार्यक्रम उपयुक्त छन् र मान्यजीहरूले जुन यसको प्रभावकारी कार्यान्वयन होस् भन्ने चिन्ता र सुझाव दिनुभएको छ, यो धेरै सकारात्मक कुरा हो। मैले यसलाई सकारात्मक रूपमा लिएको छु। खास गरेर प्रतिपक्षका मान्यज्यूहरूले जुन बडो सदाशयताका साथ टिप्पणी गर्नुभएको छ, यसको कार्यान्वयनमा सजगता अपनाउन सरकारलाई सचेत गराउनु भएको छ। त्यसका निम्ति म धन्यवाद भन्न चाहन्छु साथीहरूलाई। हामी एउटा नयाँ प्रणाली, नयाँ अभ्यास, तीन तहका सरकार, सङ्घीय सरकार, दुई सदनात्मक संसद, प्रदेश सरकार, स्थानीय तह, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका, विभिन्न तहका सरकारहरू बनाएका छौँ। यस्तो बेलाहरूमा यो नयाँ अभ्यासमा स्वाभाविक रूपमा अलिकति कसरी यसको व्यवस्थापन गर्ने, यस्ता कुराहरू सम्बन्धमा केही छलफलहरू हुन्छन्, विवादहरू हुन्छन् र त्यसको समाधान गरिन्छ। हामीसँग कुनै दृष्टान्त छैन, हामीसँग पूर्व अभ्यासहरू छैनन्, नयाँ अभ्यास गर्दैछौँ। त्यसकारण हामी स्थानीय तहका निकायहरूलाई, जनप्रतिनिधि संस्थाहरूलाई र सरकारलाई सबल बनाउन चाहन्छौँ, प्रभावकारी बनाउन चाहन्छौँ। त्यसै गरेर प्रदेश सरकारलाई सबल बनाउन चाहन्छौँ, प्रभावकारी बनाउन चाहन्छौँ, जसबाट हामीले ल्याएको, स्थापना गरेको, रचना गरेको यो संरचना राजनीतिक, प्रशासनिक र शासकीय यी संरचनागत पक्षहरू सही साबित हुन सकुन्, प्रतिफल दिन सकुन्। यसमा समस्या आयो भने फेरि विकासका प्रश्नहरूमा कतिपय समस्याहरू आउँछन्। अधिकारका बाँडफाँडका प्रश्न, कामका बाँडफाँडका प्रश्न आदिमा केही समस्याहरू होलान्, ती समस्याहरू समाधान गर्दै जान्छौँ। कानुन कसरी बनाउने, कहाँ बनाउने, कुन दायराभित्र बनाउने, नमुना कानुन बनाएर पठाएकोलाई कुन रूपमा लिने अथवा आफूले त्यसभन्दा कति बाहिर जाने नजाने, कतिपय अभ्यासको नयाँ अभ्यास छ। त्यसकारण यसमा थिति पहिलेदेखिको बसेको छैन, अरूको पनि हामी जस्ता तस्तै सिक्न सक्दैनौँ। यसकारण हामीले केही कताकति तानातान जस्तो पनि कहिले कहिले देखिन्छ, तर यो तानातानको विषय होइन, छिनाझप्टीको विषय होइन। सम्पूर्ण ठाउँबाट जो जहाँ छौँ त्यहाँबाट, जसको जहाँ जिम्मेवारी छ त्यहाँबाट राष्ट्रलाई विकासको बाटोबाट समृद्धिमा लाने यो अवसर हो, सुशासनमा लाने यो अवसर हो। त्यस रूपमा हामीले लिनुपर्छ र सङ्घीय सरकार यस मामलामा बहुतै स्पष्ट छ र यो नीति कार्यक्रम त्यही स्पष्टताका साथ आएको छ। म त्यतापट्टि निवेदन गर्न चाहन्छु। कतिपय ठाउँमा आवश्यक सुधारहरू गर्नुपर्छ। पुरानै ढाँचा पुरानै तरिकाबाट मात्रै चल्न सक्दैन। आवश्यक सुधार समयानुकूल हामीले गर्दै जानुपर्छ। यसबीचमा हामीले जीवन उपयोगी शिक्षा, सबैका लागि शिक्षा, अनिवार्य शिक्षा, जबसम्म नेपाली नागरिक सक्षम, योग्य, दक्ष हुँदैन, आफ्ना निम्ति जीवन सहज सरल बनाउन सक्षम हुँदैन भने अरूका लागि के गर्ला? त्यसकारण अबको शिक्षाले, शिक्षा जसले आर्जन गर्दछ उसले, विद्यार्थीले आफ्नो जीवनलाई सहज सरल बनाउन सकोस् र समाजका लागि उपयोगी हुने मानवोचित गुण सहितको व्यक्ति, असल गुण, असल चरित्रको व्यक्ति निर्माण हुन सकोस्। शिक्षाका दुईटै उद्देश्यलाई ध्यानमा राखेर र हामीले भनेका छौँ, केही पनि नजानिने, साक्षर मात्रै हुने, सर्टिफिकेट ठुलो ठुलो हुने, तर यथार्थमा भयो के, जान्यो के भन्दा साक्षर मात्रै हुने र साक्षरताकै प्रमाणपत्र विभिन्न तहको एसएलसीको साक्षरताको प्रमाणपत्र अनि डिप्लोमाको साक्षरताको प्रमाणपत्र, ब्याचलरको साक्षरताको प्रमाणपत्र, मास्टर्स।